नमस्कार। डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 स्थित बुडर झरना पर्यटकहरूको रोजाइको क्षेत्र बनेको छ। कैयौँ पुर्खौँदेखि त्यो झरना भए तापनि अहिलेका पिँढीहरूले धेरै नै मन पराउने, तराईको गर्मी बढ्दै गएको गर्मीको कारण तराईका मानिस पहाड खेल्दै जाने क्रममा बुडर झरनामा भिड हुने, कम्तीमा दिनमा 2000 देखि 5000 सम्म पर्यटकको आवतजावत हुने बेहोरा त्यहाँका व्यवस्थापन समितिका अध्यक्षले जानकारी दिनुभएको छ। सँगसँगै मित्र राष्ट्र भारत पर्यटकहरूको पनि आगमन एकदमै उच्च रहेको र धेरै व्यक्तिहरू दिन प्रतिदिन गाडीसहित लिएर आउने गरेको, तर त्यो व्यवस्थापनले उहाँहरूलाई सहज नभएको, यदि अझै पनि यहाँ बस्ने व्यवस्था भइदिएको भए अझै पनि यो बुडर झरना लगभग लगभग 8 देखि 10,000 व्यक्तिहरू, मानिसहरू, पर्यटकहरू आउने क्रम जारी रहने थियो भन्ने त्यहाँका व्यवस्थापन समितिका अध्यक्षले जानकारी गराउनु भएको छ।
अहिले हामी जोरायल गाउँपालिका वडा नम्बर 2 को यो सुदूरपश्चिमको पहिचानको रूपमा रहेको यो डोटीको बुडर झरनामा हामी उपस्थित छौँ। हामी माझ यहाँको उपसमितिको व्यवस्थापन अध्यक्ष हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर। हजुर, सन्चै छ सर।
यो झरना विगतमा एकदमै धेरै जीर्ण अवस्थामा थियो। अहिले यो अवस्थामा पुग्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
वास्तवमै हजुरले भनेअनुसार साँचो हो सर। जो यो छहरा झरना आजभन्दा हिजो हजुरको एकदम वन जङ्गल र चाहिँ एउटा चाहिँ यस्तो उसमा चाहिँ कटघेरामा बन्देजै नै थियो। यसलाई चाहिँ सूचना र मिडियामा ल्याउने काम केही त यहाँका स्थानीय बासिन्दाहरूले पनि हजुरको पहल कदमी गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस्तो उहाँहरूले चाहिँ यसलाई सूचना मार्फत बाहिर ल्याउनु भयो सर। जस्तै भरत कुँवर रुबस डाँडा जो प्रेम आले मान्ने प्रेम आलेका भान्जा भरत कुँवर र त्यस पश्चात हजुरको उहाँले चाहिँ यसलाई मिडिया मार्फत ल्याइसके पश्चात क्रम सङ्ख्या चाहिँ हजुरको क्रमागत चाहिँ मान्छेहरू यहाँ भित्रिन थाले। अलिअलि के रहेछ त भन्ने कुरा चाहिँ सामान्य उसबाट सञ्चार माध्यमबाट भित्रिँदा भित्रिँदै त्यस पश्चात गाउँपालिकाले यो सडक निर्माण गर्ने काम गरेछ, जो अहिले पिच भइरहेको छ। र हाम्रो यहाँ आउने जति पनि धर्मावलम्बीहरू र आउने जाने पर्यटकहरू जति पनि छन् यो भित्र, उहाँहरूलाई बाटाको चाहिँ एकदम सुविधा भएको छ। र अब यहाँका बासिन्दालाई कस्तो लागेको छ र हामीलाई कस्तो लागेको छ भन्ने हकमा अहिले चाहिँ हजुरको यहाँका सबै हामी खानडाँडादेखि माथि, यो गैरादेखि तल भनौँ, यो स्याउलेदेखि तल, रमजाको तल व्यापार बिजनेस गर्नेहरू जम्मै चाहिँ हजुर यो पर्यटकहरूबाट मार्फतबाट लाभान्वित छन् र हामी धेरै हर्षित पनि छौँ सर।
अनि दैनिकी कतिजनाको आवत जावत हुन्छ?
यहाँ दैनिकी हजुरको भन्नुपर्दा सर न 2000देखि 1000-1500को हाराहारीमा त दैनिकी रेसियोमा आइरहने कुरा जारी छ। र शनिबार शुक्रबारको यो छुट्टीको समयलाई हजुरलाई भन्नुपर्दा यहाँ 2000देखि 5000, 7000देखि 10,000सम्मको पनि जनसङ्ख्या यहाँ चाहिँ उपस्थित भएको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु र आइरहन्छ। हजुर देख्न सक्नुहुन्छ।
जुन प्रकारको सुदूरपश्चिमको शानको रूपमा चाहिँ यो डोटी बुडर झरना रहेको छ, यो तपाईँले एउटा निरन्तर रूपमा तपाईँले यसलाई चाहिँ एउटा आफ्नो सहभागिता र आफ्नो मेहनत, आफ्नो परिश्रम दिनुभएको छ। यो समाजको निम्ति, यो गाउँको निम्ति जुन प्रकारको एउटा यो खम्बा बनेर चिनारी बनेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। यसको लागि हामी एकदमै गौरवान्वित छौँ र हजुरको हाम्रो सम्पूर्ण डोटीको क्षेत्र नम्बर 2 डोटी बुडरमा चाहिँ यति ठुलो झरना हुँदा हाम्रो एउटा चाहिँ बुडर बजारलाई चिनाउने एउटा पहिचान यो झरनाले दिएको छ। यसमा चाहिँ हामी एकदम गौरवान्वित छौँ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने यस्तो यो ठाउँ, यो प्राकृतिक चाहिँ एउटा जङ्गलको भित्र जो हाम्रो पूर्व पर्यटन मन्त्री श्री प्रेम आले मगरज्यू र हाम्रो जोरायल गाउँपालिकाको अध्यक्ष श्री दुर्गादत्त ओझाज्यू र हाम्रो 2 नम्बर वडाका अध्यक्ष श्री चाहिने हजुरको कृष्णबहादुर दर्लामीज्यूको यहाँ चाहिँ जो एउटा योगदान छ, उहाँहरूले गरेको चाहिँ यो योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ र हामी धन्यवाद पनि उहाँहरूलाई व्यक्त गर्न चाहन्छौँ। र धेरै हामी उहाँ यो छहरा झरना मार्फतबाट यहाँका चाहिँ हजुरको गरिब निमुखा र बेरोजगार युवाहरूलाई चाहिँ यहाँ लामबद्ध गर्ने कुरामा यो छहरा झरनाले एउटा अवसर दिएको छ। यसको लागि हामी खुसी पनि छौँ हजुर।
अनि आगामी दिनमा अझै यस्तो भइदिएको भए हुन्थ्यो, र अझै जुन प्रकारको सरकारले, केन्द्रीय सरकारले, यहाँको स्थानीय सरकारले, स्थानीय वडा अध्यक्ष लगायतका जुन प्रकारको एउटा सहभागिताद्वारा यति राम्रो हुन आएको छ र अझै के गरिदियो भन्ने तपाईँको चाहना छ?
एकदमै छ सर, यहाँ आवश्यकता छ र खाँचो पनि छ। हजुरले सोधिदिनु भयो, यसको लागि सर्वप्रथम त म हजुरको यो मिडियालाई म धेरै धन्यवाद दिन चाहन्छु। जो यस्तो चाहिँ हजुर हाम्रा चाहिँ एउटा आवाजहरूलाई हजुरहरूले यहाँ आएर लिँदै हुनुहुन्छ, यसको लागि म सर्वप्रथम हजुरको मिडिया र हजुरलाई म धन्यवाद दिन चाहन्छु सर। कि यहाँ आवश्यकता भन्ने कुरा त सर्वप्रथम त हजुरको जो यो संरचना बनेको छ, यो संरचना मान्य श्री प्रेमाले मगरज्यू पर्यटन मन्त्री भएको बेलामा उहाँले गरेको चाहिँ एउटा योगदान हो। उहाँ पर्यटन मन्त्री हुनुभएको भए आज यो झरना यस्तो हुने थिएन, निश्चित पनि हामीलाई त्यो लाग्छ। त्यो भएको कारणले गर्दा यहाँका आवश्यकता भनेको हजुरको जो बाहिरबाट आउने पर्यटनहरू छन्, जो धार्मिक हाम्रो धार्मिक अवलम्बीहरू छन्, उहाँहरू यहाँ आइसके पश्चात यहाँ त आउनुहुन्छ, तर आइसके पश्चात उहाँहरूले चाहिँ यहाँ यसो घुमिसके पश्चात उहाँहरूलाई समय एकदम छोटो हुन्छ। जो धनगढी पुग्न यताबाट चाहिँ हजुर अछाम, बैतडी, दार्चुला लगायतका बाजुरासम्मको मान्छे पनि आउँछ। उता भारतको चाहिँ पलिया, लखिमपुर, खिरी, बरेली, हजुरको यता दिल्ली, पन्जाब अनि हरियाणा, यता चाहिँ हजुरको उत्तर प्रदेश, युपीबाट पनि आउँछ। त्यो चाहिँ हजुरको धर्मावलम्बीहरूलाई यहाँ वासस्थानको आवश्यकता छ सर। त्यस्तो कि जो हाम्रो यहाँनिर छिमेकी चाहिँ ठाउँ हजुरको के भन्छन् यो परशुराममा छ सर, यो धर्म के भन्छ सर, धर्मशालाको व्यवस्था जो बस्नका लागि विश्रामका लागि धर्मशालाको चाहिँ नि आवश्यकता छ सर।
हजुर, विश्राम स्थल।
त्यस्तै हाम्रो यो घेरबारहरूको आवश्यकता छ। अनि हजुरको एउटा स्विमिङको लागि यहाँ डम्पिङ गरेको एउटा चाहिँ सानो स्विमिङको आवश्यकता छ। बच्चाहरू आएका हुन्छन्, उनीहरूलाई खेल्नका लागि हामीसँग ठाउँ पर्याप्त छ। फेरि हामीले यी संरचनाहरू बनाउन अझै पाइदिएको भए यो छहरा झरनामा आएका चाहिँ सबै अतिथि पाहुनाहरूलाई हामी खुस बनाउन सक्थ्यौँ र अझै यो हाम्रो यहाँ चाहिँ हजुरको बाहिरी चाहिँ पर्यटनहरू र अतिथिहरू यहाँ आउने क्रम चाहिँ बढ्ने थियो भन्ने हामीले आशा व्यक्त गरेका छौँ। यसको लागि अब हामीले पहल गर्नु त सक्दैनौँ सर। फेरि पनि हाम्रो चाहिँ वडा अध्यक्षज्यू र गाउँपालिका अध्यक्षज्यू लागिराख्नु भएको छ। फेरि पनि अहिले फुल बगैँचाहरूको लागि केही बजेट छुट्याएको छ भन्ने मैले जानकारी पाएको छु र मैले पनि उहाँहरूलाई अनौपचारिक कुराहरू राखेको छु। यति नै जानकारी गराउन चाहेँ सर।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यहाँका व्यवस्थापन समितिका अध्यक्ष।
हजुर, धन्यवाद सर।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो यो सुदूरपश्चिमको शानको रूपमा रहेको बुडर झरना, जसमा धेरै कुराहरू यहाँको स्थानीय सरकारको नेतृत्वमा बनेको छ। र अझै केही कुराहरू हाम्रो मित्र राष्ट्र भारतका सम्पूर्ण पर्यटकहरूको एकदमै रोजाइमा पर्न सफल भएको यो झरना ठिक छ, उचित छ, राम्रो छ, सौन्दर्यता छ, सबै कुरा राम्रो छ। तर एउटा कुराहरू उहाँहरूलाई बस्ने विश्राम स्थलको खाँचो छ भन्ने उहाँले राख्नुभएको छ र यस कुरामा चाहिँ यहाँको स्थानीय सरकार र केन्द्रीय सरकारको ध्यान जाओस् भन्ने म आफ्नो शब्द राख्दै नाइस टेलिभिजनको साथ सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी।